यस
तपाईँका नेताहरू कागती निचरे जस्तो भएर बस्नु भएको छ। उहाँहरूको प्रधानमन्त्रीको उम्मेदवार जुन ठाउँमा गयो त्यहाँ मान्छे चाहिँ थाम्न नसक्ने छ।
अब मान्छे मात्र हेर्ने हो नि त, त्यो भिड अहिले त भिड हेऱ्यो त त्यो भिड चाहिँ एउटै भिड चाहिँ स्याङ्जाको भिड झापामा पनि पुगेको छ, झापाको भिड स्याङ्जामा पनि आएको छ।
मान्छेले हो नि भोट हाल्ने,
हामी देखिरहेको छौँ नि को मान्छे कहाँ हिँडेको।
तर जनताले परिवर्तन चाहन्छ है।
परिवर्तन चाहन्छ, परिवर्तन यही भित्रको पार्टीभित्रको मान्छेबाट पनि परिवर्तन चाहन्छ नि। त्यही भएर पार्टीभित्रको मान्छेहरू म पनि नयाँ हो नि प्रतिनिधि सभाको लागि।
तपाईँ नयाँ होइन, दुईचोटि यहाँबाट निर्वाचित भइसकेको मान्छे कसरी नयाँ हुन्छ?
म यहाँको लागि प्रतिनिधि सभाको लागि नयाँ हो, नयाँ हो।
तपाईँ थोत्रो नि। प्रतिनिधि सभालाई नयाँ हो।
म पनि त्यो टेस्टेड हुन जाने हो। मैले अरूले भन्दा फरक गर्न जान्छु, यहाँ फरक गरेँ त्यो फरक काम गर्न जान्छु भनेर मैले प्रतिबद्धता जाहेर गरेको छु।
अनि तपाईँलाई कार्यकारी अधिकार भएको ठाउँ दिने क्या, जहाँनिर चाहिँ तपाईँ, किनभने तपाईँसँग यस्तो कुशलता छ, यस्तो कौशल छ, तपाईँलाई बजेट, तपाईँलाई कर्मचारी, तपाईँलाई सिस्टम दियो भने better than MP you'd be a CEO हो। तपाईँलाई त त्यो पो राम्रो ठाउँ रहेछ त, तपाईँ गलत ठाउँमा किन जानु खोजे?
होइन, प्रतिनिधिसँग गएपछि मन्त्री पनि देला नि पार्टीले, सरकारमा मन्त्रीले देला नि, त्यो स्वाभाविक भयो देला।
एमाले सरकार बनाउनु पर्यो नि मन्त्री दिनलाई।
त्यति बेला काम गरेपछि
ए अब पनि
अब नै एमालेको नेतृत्वमा सरकार बन्छ।
36 वर्ष दिँदा दिँदा वाक्क दिक्क प्याक्क भइसक्यो, फेरि
ल ल फेरि परिवर्तन त मान्छे नयाँ मान्छे आज अहिले एमाले मिलाएर टिकट दिएछ, नयाँ मान्छेहरू प्रवेश गर्नुपर्छ।
आफ्नो आफ्नालाई दिएछ।
आफ्नो आफ्नो होइन पार्टीमा प्रभाव जाने। मैले आफ्नो
काङ्ग्रेसले दिएछ नयाँ मान्छेलाई 106 जना मान्छेलाई, रासोपाले दिएछ नयाँ मान्छेलाई, अरू दलले दिएछ नयाँ मान्छेलाई, एमालेको अनुहार त सबै पुरानो भन्छन्।
रासोपाको त नयाँ हो, सबै मान्छे जसलाई दिए पनि नयाँ भयो नि, जसलाई दिए पनि नयाँ भयो। अनि काङ्ग्रेस पनि काङ्ग्रेसमै लागेका मान्छेलाई दियो होला के अरे होइन। नेपाल एमालेको नि अनुभव भएको जस्तै मलाई त्यो टिकट त्यति धेरै रहर पनि थिएन नि।